यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तुशास्त्रको बारेमा कुराकानीमा जोडिन्छौँ। किन वास्तुशास्त्र मान्नु पर्यो, किन अपनाउनु पर्यो, किन चाहिँ यतै फर्केर बस्नु पर्यो वा किन चाहिँ त्यो टोयलेट त्यहाँ हुनु हुँदैन वा अर्को ठाउँमा हुनुपर्छ भन्ने कुरा बेला बेलामा आउँछ, हामी सुन्छौँ। र यसको आधिकारिकतासँग सन्दर्भ जोडेर हेर्ने हो भने हो, हामी जुनसुकै कुराहरू पढ्यौँ भने पढ्दै गएपछि त्यसका बारेमा हो रहेछ वा होइन रहेछ भन्ने कुरा हुन्छ। तर पढ्दै नपढी, जान्दै नजानी त्यसका बारेमा कसरी कसरी विश्वस्त रहने त भन्ने कुरासँग चाहिँ अन्यको उदाहरणहरू विचार गरेर हामीले हेर्नुपर्ने हुन्छ। आफ्नो रगत रातो हुन्छ भन्ने कुरा कि त आफैले कोट्याएर हेर्नु पर्यो रगत रातो छ भनेर, कि त अर्काको रगत हेर्दाखेरि मेरो पनि रातै होला भन्नु पर्यो, हैन। त्यस्तै अर्थमा यहाँनिर हामी के कुरा विचार गर्छौँ भने परापूर्वकालमा कति सय वर्ष पहिला बनिएको अरे पशुपतिनाथको मन्दिर, कति सय वर्ष पहिलादेखि स्वयम्भूनाथ हुनुहुन्छ अरे मन्दिरहरू छन् नि, ती दह्रो दह्रो गरी बनिएका मन्दिरहरू, तिनमा वास्तुशास्त्रका पुरा पुरा प्रयोग गरिएका हुन्छन्। मठ मन्दिरहरू र पुराना पुराना महलहरू, पुराना पुराना दरबारहरू लड्दैनन्, भत्किँदैनन्, हैन। त्यहाँ धेरै कुरा भएका हुन्छन्, कतियौँ वर्ष टिकेका हुन्छन्। अब तपाईँ हामीले अहिले भर्खरै बनाएका मठ मन्दिरहरू अथवा भर्खरै बनाएका घरहरू, महलहरू कति वर्षका आयुका होलान्? त्यो बेलामा वास्तुशास्त्रको विशेष प्रयोग गरिन्थ्यो। त्यसर्थमा अहिलेसम्म ती धरोहरहरू रहिरहेका छन्। यो रह्यो एउटा केन्द्रीकृत भवन, केन्द्रीकृत मन्दिरको कुरा। अब नगर, गाउँको पनि कुराकानी रहन्छ यसैसँग सन्दर्भ जोडेर। अत्यन्त पुराना पुराना सभ्यताहरू भनेर बताइन्छन्। पूर्वीय सभ्यता अन्तर्गतमा पनि धेरै पुराना सभ्यताहरू बताइन्छन्, तिनमा पनि वास्तुशास्त्रको पुरा पुरा प्रयोग गरिएको भनेर बताइन्छ। तिनमा जस्तो पार्वती माताको स्वर्ण महल भनेर बताइन्छ। स्वर्ण महल चाहिँ उतापट्टि रावणले त्यसलाई मागेका कारणले गर्दा अथवा बनाइसकेपछि तिमी के चाहन्छौ भनेर भन्दाखेरि उसैलाई दिएको भन्ने कुरा त्योभन्दा पछाडिका समयमा अहिले पनि श्रीलङ्कामा रावणको स्वर्ण महल अथवा रावणकालीन भनेर बताउने प्रचलन अहिलेसम्म रहन्छ। हो, त्यसमा बीचमा केही थप घट गरियो होला, त्यसमा केही मर्मत सम्भार गरियो, तर त्यो बेलामा रावणको बेलाको कुरा अहिलेसम्म स्वर्ण महल वा त्यो बेलाका दरबारहरू अहिलेसम्म देख्न पाउनु यो वास्तुशास्त्रकै उपज हो। र हामीले त्यत्रो टाढा पनि जानु पर्दैन, हामीले हाम्रै ठाउँमा नजिक नजिकमा देखेका पुराना पुराना अत्यन्त पुराना मन्दिरहरू सुन्छौँ नि हामी, यो त लिच्छवीकालीन अरे अथवा मल्लकालीन अरे अथवा किराँत वंशको बेलाको कुरा अरे। अब 1000 वर्ष 1500 वर्ष पहिलाका भवनहरू होइन, भूपतेन्द्र मल्लले बनाएको 55 ध्याले दरबार भक्तपुर दरबार स्क्वायरमा भएको त्यति पुरानो मन्दिरहरू, त्यत्रो पुराना पुराना चिजहरू, दरबारहरू रहनुमा वास्तुशास्त्रको विशेष नियम छ। त्यहाँ गएर हेर्दा अहिले पनि वास्तुशास्त्रका नियमहरू पहिल्याउन सक्छौँ हामी। त्यस अर्थमा वास्तुशास्त्र यसरी दह्रोका सन्दर्भमा हामीले अहिले जोड्यौँ भने कालान्तरसम्म त्यसमा केही न केही सकारात्मक अवस्था रहन्छन्, यसरी बताउन सकिन्छन्। हामीले आज वास्तुशास्त्रको किन भन्ने कुरामा एउटा विषय दह्रो हुनसँग सन्दर्भ जोड्यौँ। अन्य कुरा पनि हामी वास्तुशास्त्रको किन भन्ने प्रयोगसँग अन्य दिनमा पनि लिएर आउनेछौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई तपाईँ सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बरबाट 9841405073 अर्थात् 9841405073। तपाईँले घरमा बसी बसी पनि टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। यति भन्दै बिदा पाऊँ। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।